अहिले हामी हाँडी गाउँ आइपुगेका छौँ।
ठमेलमा जाँदै भाइ, हामी ठमेलमा के गर्नु जाने आज?
हामी हाँडी गाउँ हाँडी गाउँ हाँडी गाउँ हाँडी गाउँमा भनेपछि आज हामी ठमेलमा गएर विन्ड प्रुफ ज्याकेट लिने भयो नि त दाइ।
अहिले जाडो जाडो छ आज होइन, चैते दसैँको भोलिपल्ट आज अलिकति जाडो जाडो भएको अवस्था।
अहिलेसम्म जाडो थियो, यही साउन दसैँले काट्नु भएको।
हाँडी गाउँ गहना पोखरी आइपुग्नु लाग्यो है दाइ।
हजुर,
गहना पोखरी
ट्राउजर पनि किन्नुपर्छ।
ट्राउजर पनि किन्ने हो दाइ? ठिक छ त दाजु।
यो गहना पोखरीको नाम चाहिँ किन गहना पोखरी राखेको होला दाइ, तपाईँलाई थाहा छ?
थाहा छैन।
किन होला है?
ए पहिला के अरे एक्ज्याक्टली थाहा भएन, सुनेको जस्तो लाग्यो।
गोपीकृष्ण हलको जुन पुल हुँदै हाँडी गाउँ निस्केर हामी ठमेल जाने, किन भन्दाखेरि यता अलिकति
खासै नि गहना भनेको चाहिँ के हो के?
गहना भनेको गहनै हो सुनचाँदी।
त्यति भिडभाड छैन,
सुन चाँदीलाई त गहना हुन्छ।
अनि यो पोखरीमा पहिला एउटा फेस्टिभल हुन्थ्यो अरे यहाँ बस्ने के अरे पुरानो बासिन्दाहरूको
बाटो अलिकति लामो भए पनि अलिकति खोलाको छेउछेउ रमाइलो छ।
हजुर।
खोला त नाम मात्रको खोला छ, पहिला त धेरै अफ रोड थियो, अहिले पिच भएर अलिक राम्रो भएको छ।
एउटा त्यो फेस्टिभलमा चाहिँ त्यो पोखरीभित्र चाहिँ गहना फालेर खोज्ने कम्पिटिसन हुन्थ्यो अरे।
पहिला त लास्टै धुलो उडाउने बिजोग खेल्थे।
अनि त्यसपछि गहना पोखरी नाम राखेको,
गहना भनेको सुन फालेर
सुन फालेर सुन खोज्ने काम
ए गेम जस्तो गराउने है।
गेम जस्तो गराउने। अनि यो पोखरीमा गर्दै त्यसो गर्दा त्यसको नाम पनि गहना।
ए
अब यो जङ्गल स्कुल पढेर पनि त्यो गहना पोखरीको ठाउँमा हुर्केर पनि सोध्नु पर्छ नि त। तर मैले त्यस्तो भने जस्तो लाग्थ्यो।
दिदी हो कि बहिनीलाई अप्ठ्यारो गरेर चलाउँदै हुनुहुँदो रहेछ, सिक्दै हुनुहुँदो रहेछ।
आफूलाई एउटा एडिट गर्नु
सिक्दै गरेको मान्छे ठ्याक्क थाहा पाउने
ल्यापटप दाइ।
ए पानी पर्नु थाल्यो है,
बिस्तारै युट्युबले पैसा कमाएर
पानी पर्नु लागिसक्यो। हामी ठमेल पुग्न अहिले हामी नारायणहिटी दरबार लगभग आइसकेका छौँ। मरम हुँदो रहेछ यता दरबार कोही क्षेत्र एरिया काठमाडौँको मुटु भनेर चिनिन्छ होइन यसलाई, यो एरियालाई।
बाह्र हिटी धेरै भएको थियो नआएको, राम्रै भइसक्यो अहिले।
धेरै भएको थियो यता नआएको।
आमाहरू कस्तो धुवा फालेको है यो गाडी।
बुद्ध षष्ठीको मानिसहरूलाई सचेत गरिएको छ, बसिराख्नु हुँदैन।
बाइक पार्किङ कता गरौँ दाइ?
फुटपाथमा
हुन्छ।
यता
ए नत्र अब यता यहीँनिर हिमालयन बैङ्कमा राख्यो भने अलिक हुन्थ्यो।
यहाँ छ
अब यत्रो के राख्नु है?
टाइम लाग्छ कि त्यहाँनिर।
सहरमा पनि छ, तर वैशालीको मात्रै भन्छ। त्यहाँबाट हामीलाई सबै भयो भने खिचेर जानु त्यो चोकतिर हुनु होला।
हजुर हजुर,
नमस्कार साहेब।
यहाँबाट हवाई हिँडेर है। हाम्रो यो यताको तलबाट आयो भने त विदेशी आयो नि त उता यहाँ।
कस्तो आयो?
हामी अलिक चाँडो आइपुग्यो कि अब पूजा गर्दै हुनुहुँदो रहेछ भर्खर है। हिजो त ठमेल यतिखेर प्याक भइसक्यो है,
नयाँ यस्तोहरू
लकडाउनले गर्दाखेरि बिजोग। स्कुलहरू पनि बिहान आउँदै आएछ नि त।
तर त्यो त हेरेर हेभी होला रहेछ अलिक।
हजुर
बनाएर
कता जाउँ जाउँ न।
हामी कलेज भयो भन्दा
ल ल
यता
ल जाउँ न।
अरू कलरमा पनि छैन है दाइ?
स्मल हो क्या?
अलिक पछि आउँछ रहेछ
एक्स्ट्रा लार्ज छ मान्छे, स्मल हेर्छ क्या?
हो नि, मलाई लाग्छ म मलाई है। मैले मलाई थाहा मिडियमै। हाम्रो समीर दाजुभाइहरूले घर सर बनायो नि, उनीहरूको लागि त कहिले त सान ठुलो लाग्छ जस्तो लाग्छ म कुनै गरे जस्तो लाग्यो होइन। तर दिदीलाई त्यति पैसा कमायो नि पैसा भएको जस्तो त्यसलाई चित्त बुझाएको छैन। समीरको त कहिले काहीँ त मैले यसो त्यसमा पहिलादेखि सानोदेखि हो, अलि थाहा पाएकै मान्छे हो नि हामी।
हो
तर दाजु भनेको कुन दाजु है भने तर ठाउँ ठाउँमा निकै ठाउँ ठाउँबाट ठाउँ ठाउँमा हामीले नखसाए नि मान्छेले खसाएको रहेछ नि है।
सुनेको थिएँ मैले।
10 लाख कमाउँदा एक सालको के अरे स्टारमा स्टारमा लगाइहाल्छ, स्टारमा कमाएर खाइसक्यो, खाइदियो लागेछ।
के को लाइन हो त यो?
के को लागेन हौ, के फर्म खोलेको छ क्या? इन्टरभ्यू
इन्टरभ्यू सिन्टरभ्यूहरू हो कि क्या हो?
एक्जाम, ए एक्जाम हो क्या अरे?
हो कि हो? बाइक त टन्नै रहेछ।
हजुर
के को इक्जाम भइरहेको छ र दाजु?
हो है, न त कलेज हो त।